दर्शकबिन, नेपाली सेना र अमेरिकी सेना बीचको संयुक्त तालिम ब्यालेन्स नेल आइतबारदेखि सुरु हुने भएको छ। सेनाको रेन्जर फौज र अमेरिकी सेनाको स्पेशल फौज बीच नियमित प्रक्रिया र अभ्यासका रूपमा ब्यालेन्स नेल हुन लागेको बताइएको छ। अमेरिकी सेना र नेपाली सेनाबीच यस्तो संयुक्त अभ्यास सन् 2003 अगस्तबाट हुँदै आएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। हालसम्म ब्यालेन्स नेलका 39वटा अभ्यास पुरा भइसकेका छन्। उनका अनुसार रेन्ज फौजका करिब 4000 सकल दर्जालाई यस्तो तालिम प्राप्त भइसकेको छ। राससको जिज्ञासामा प्रवक्ता सिलवालले भने यसपटकको ब्यालेन्स नेल चैत 20 गतेदेखि वैशाख 13 गतेसम्म रेन्ज गणको सिंह महावीर योजना तथा सामान्य महाशाखा छाउनी र रेन्ज तालिम केन्द्र नगरकोटमा सञ्चालन हुने बताइएको छ। संयुक्त राज्य अमेरिकाका 20 जना सैनिक र नेपाली सेनाका 90 जना सैनिक तालिममा सहभागी हुँदैछन्। तालिममा द्वन्द्वका समयमा मानव अधिकार एवं कानुनको परिपालना, जङ्गल वारफेयर र सैनिक ट्याक्टिक्स लगायत अरू विषयमा समेत व्यावहारिक अभ्यास र ज्ञान दिने बताइएको छ। यस्ता तालिमबाट नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न योग्य योगदान पुग्नेछ। परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयको सामान्य र स्वीकृतमा सञ्चालन भएको उक्त तालिम फिल्ड टेबल र कक्षा कोठामा सञ्चालन हुनेछ। अमेरिकाले विश्वका विभिन्न देशसँग यस किसिमका संयुक्त अभ्यास गर्दै आएको छ। 2 साता अघि अमेरिकी सेना र नेपाली सेनाको मेडिकल जनशक्तिबीच समेत संयुक्त तालिम सञ्चालन भएको थियो। दर्शकबिन, एमसीसी पास भएपछि अमेरिकी सेना र नेपाली सेनाबीच यो संयुक्त तालिम हुन लागेको बताइएको छ। दर्शकबिन, अन्तत नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष नेपालको सीमाको विषयमा कुरा उठाएपछि उनको चर्चा चलेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पञ्चेश्वर परियोजनादेखि दुई देशका सीमा समस्या सम्बन्धका विषय उठान भएका छन्। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी नरेन्द्र मोदी बीचको वान अन वान भेटवार्ता र दुई देश बीचका प्रधानमन्त्रीले नेतृत्व गरेको प्रतिनिधि मण्डलहरूको छलफलमा नेपाल र भारतको साझा हित, समस्या, अवसरको विषयले प्राथमिकता पाएको प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। द्विपक्षीय भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चेश्वर परियोजनालाई तीव्र गतिमा अगाडि बढाउन सहमत भएको बताएका थिए। नरेन्द्र मोदीले भने, ऊर्जा क्षेत्रमा अवसरको लाभ लिनुपर्छ भन्ने हामी सहमत भएका छौँ। पञ्चेश्वर तीव्र गतिमा अगाडि बढाउने विषयमा हाम्रो जोड रहेको छ। विकासका लागि पञ्चेश्वर गेम चेन्जर परियोजना हुनेछ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका हुन्। अहिले प्रधानमन्त्री देउवाको भारत भ्रमणको क्रममा मात्रै होइन, हरेक जसो नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गर्दा पञ्चेश्वर परियोजनाको विषय उठाउने गरेको छ, तर आयोजना कार्यान्वयनले भने कहिले गति लिन नसकेको अवस्था रहेको छ। नेपाली प्रधानमन्त्रीले मात्रै होइन, भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदा पनि पञ्चेश्वर योजनाका बारेमा चर्चा चलेको थियो। दर्शकबिन, यसैबीच नेपाल भ्रमणमा आउँदा मोदीले भनेका थिए, म ठान्छु कि एक वर्षभित्र 5600 मेगावाटको यो योजनाको काम सुरु हुनेछ र त्यसबाट नेपालको कति ठुलो सेवा हुनेछ भनेर तपाईहरू कल्पना गर्न सक्नुहुन्छ। नेपालसँग अहिले जति बिजुली छ त्यसको 5 गुणा त्यो भनेको सानो कुरा नभएको उनले बताएका थिए। तर नरेन्द्र मोदीले नेपालको भ्रमण गरेकै 4 वर्ष बितिसकेको छ, तर अहिलेसम्म पञ्चेश्वर परियोजना कार्यान्वयनमा नगरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच सीमा समस्याको समेत कुरा उठान भएको छ। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेपालका प्रधानमन्त्री देउवाले नेपाल भारतको सीमा समस्याबारे छलफल भएको बताएका छन्। हामी सीमा समस्याबारे छलफल गरेका छौँ। मैले यसलाई द्विपक्षीय संयन्त्रहरूमार्फत समाधान गर्न प्रस्ताव गरेको छु, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा नेपाल र भारतबीच विभिन्न 4 सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री देउवा र समकक्षी नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधि मण्डलले विभिन्न 4 सम्झौतामा हस्ताक्षर गरेको हो। नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति, नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन प्राविधिक विज्ञता आदान प्रदानबारे सम्झौता दुई देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेको समेत बताइएको छ।
दर्शकबिन, रेलवेको प्रसारण रेलदेखि प्रसारण लाइनसम्मको उद्घाटन भएको अवस्था रहेको छ। प्रधानमन्त्री देउवा र समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा नेपाल भारत सीमा पार रेल सेवाको उद्घाटन गरेका छन्। भारतको जयनगरबाट धनुषाको कुर्तासम्म 35 किलोमिटर रेल सेवा निर्माण भएर सञ्चालनको पर्खाइमा रहेको थियो। दर्शकबिन, संयुक्त रूपमा आज उद्घाटन गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले अहिलेको गठबन्धनले मूर्त रूप नलिने बताएपछि यति बेला फेरि गठबन्धनमा हङ्गामा मचिएको छ। विचार नै नमिल्ने पार्टीहरूबीच गठबन्धन भएकाले नतिजा सोचे जस्तो नआउने उनको भनाइरहेको छ। निर्णय कार्यान्वयन गर्न अत्यन्तै गाह्रो छ, विचारै नमिल्ने पार्टीसँग तालमेल गरेर जानु परेको छ। गर्ने त भनिदियो, तर कसरी उनले प्रश्न उठाएका छन्। उनले भने अघिल्लो पटक जुन जुन पार्टीले जितेको छ त्यो ठाउँमा सही पार्टीलाई दिने र एमाले जितेको ठाउँमा दोस्रो पार्टीलाई दिने प्रस्ताव प्रचण्डले गर्नुभएको छ। 585 पालिका काङ्ग्रेसलाई दिन सक्नुहुन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले प्रश्न गरेका छन्। प्रचण्डले भरतपुरलाई मात्रै हेरेर गठबन्धन प्रस्ताव गरेको उनको गम्भीर आरोप रहेको छ। 319 पालिकामा हामी दोस्रो भएका छौँ, 266मा हामी पहिलो भएका छौँ। पहिलो र दोस्रो सहित लिँदा काङ्ग्रेसको भागमा 585 पालिका पर्छ। भरतपुरलाई दिमागमा राखेर मात्रै बहस भइरहेको छ। उनी भन्छन् उनको प्रस्ताव अनुसारको पालिका दिन साँच्चै दिन तयार हुनुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। सरकार गठबन्धनको बेला गरिएको गठबन्धन चुनावसम्म लैजाँदा सकारात्मक असर पर्ने उनको भनाइरहेको छ। दुईवटा धार जस्तो बन्यो, एउटा धार गठबन्धन गर्ने र अर्को गठबन्धन नगर्ने। हिजो गठबन्धन किन गरियो भन्दा तत्कालीन सरकारले संविधान कुल्चेर अगाडि बढ्न थाल्यो भनेको उनले बताएका छन्। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डसँग काङ्ग्रेसका नेता शेखर कोइरालाले 585वटा पालिका दिन सक्नुहुन्छ भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुट्यो भनी पनि झन ठुलो भएको टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटेको भनिए तापनि पार्टीलाई कुनै क्षति नपुगेको बताएका हुन्। एमाले पहिले जस्तो रहेको भन्दै कार्यकर्तालाई नआत्तिन सम्म आग्रह गरेका छन्। पहिला पनि एमाले फुट्यो तर जस्ताको त्यस्तै, अहिले पनि फुट्यो भनियो तर जस्ताको त्यस्तै। केपी शर्मा ओलीले भने बरु अझ झन ठुलो भएको छ, त्यसैले आत्तिनु पर्दैन। आगामी स्थानीय चुनावमा हामीले यिनीहरूलाई धुलो चटाएर पठाउनेछौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने पञ्चेश्वर योजना नेपाल भारतका लागि गेम चेन्जर परियोजना हुन सक्ने उनले बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपालबीच सम्बन्ध बलियो बनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको ठूलो भूमिका रहेको बताएका छन्। प्रधानमन्त्री देउवाको प्रधानमन्त्रीको रूपमा यो पाँचौं भारत भ्रमण रहेको बताउँदै उनले यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई झन बलियो बनाउने विश्वास व्यक्त समेत गरेका छन्। नेपाल र भारतीय फरक खाले सम्बन्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले नेपाल भारतबीच आर्थिक, सांस्कृतिक, सामाजिक सबै खालको सम्बन्ध रहेको बताएका छन्। नेपालको शान्ति, प्रगति र विकासका लागि भारत हमेसा साथमा रहेको समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता 12 बुँदे व्याख्यालाई अमेरिकाले नमान्ने भन्दै चीनले आशंका व्यक्त गरेको माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। एमसीसीमा यति बेला चीनले आशंका गरेको भन्दै उनले अभिव्यक्ति दिएका हुन्। अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध अन्तिमसम्म अडान राख्ने राष्ट्रिय राजनीतिका प्रभावशाली नेतामध्ये एक हुन् माओवादी केन्द्रका नेता देव गुरुङ। एमसीसी सम्झौतामा उल्लेख कतिपय प्रावधान नेपालको राष्ट्रिय सुरक्षा, सार्वभौमिकता, स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विरुद्ध रहेकाले स्वीकार गर्न नहुने उनले मत राख्दै आएका छन्। छिमेकी चीन विरुद्ध लक्षित अमेरिकाको इन्डो प्यासिफिक स्ट्रेटेजीको अङ्ग भएकाले पनि नेपालले एमसीसी स्वीकार गर्नु भूराजनीतिक दृष्टिकोणले घातक हुने गुरुङको भनाइरहेको थियो।